भारतको गुजरातस्थित राजकोट शहरस्थित एक गेम जोनमा बालबालिका खेल्ने ठाउँमा भएको आगलागीमा दुई दर्जन भन्दा बढीको मृत्यु भएको छ। शनिबार दिउँसो बालबालिका र युवाहरूको भीड लागेको आर्केडमा आगलागी भएको हो। पश्चिमी राज्य गुजरातको राजकोटमा रहेको भवनमा आगो र धुवाको मुस्लो देखिएको थियो। दुई दर्जन भन्दा बढी शवलाई सिभिल अस्पतालमा पठाइएको र केही शवहरू अझै निकाल्ने क्रममा रहेको राजकोट प्रहरीले जनाएको छ। आगलागीका धेरैजसो पीडित हुनेहरूमा बालबालिका रहेको बताइएको छ। भग्नावशेषमुनि अझै धेरै पीडित फँसेको आशंका प्रहरीले गरेको छ। धेरै जलेको शव पहिचान गर्न गाह्रो भएको स्थानीय प्रहरीले जनाएको छ। आग लागेका कारण भने अझै खुल्न सकेको छैन। शनिबार अपराह्न 4 बजेतिर राजकोटको कालवर्ड रोडस्थित टिआरपी गेम जोनमा लागेको आगो 3 घण्टाको प्रयासपछि नियन्त्रणमा लिइएको हो। शवहरू डढेकाले मृतकको पहिचान गर्न नसकिने खालको भएको भारतीय सञ्चार माध्यमले जनाएका छन्। शव पहिचानका लागि डिएनए टेस्ट गराउने तयारी भएको प्रहरीले जनाएको छ। प्रत्यक्षदर्शीका अनुसार गर्मी बिदा र सप्ताहन्तका कारण मनोरञ्जनका लागि थुप्रै बालबालिका र उनीहरूका अभिभावकहरू त्यहाँ रहेको बताइएको छ। गेम जोनका केही स्थानमा मर्मत र स्तरोन्नतिको काम भइरहेको कारण प्लाइ र काठका टुक्राहरू यत्रतत्र छरिएकाले आगलागी नियन्त्रणमा लिन समय लागेको बताइएको छ। एक्कासी आगो कसरी लाग्यो भन्ने कारण भने अझै पनि खुलेको छैन। गुजरातका मुख्यमन्त्री भूपेन्द्र पटेलले घटनाको जाँच गर्न विशेष अनुसन्धान टोली गठन गरिएको र टिआरपी गेम जोनका म्यानेजरसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको जनाइएको छ। गेम जोनमा आगो निभाउने उपकरण पनि नराखिएकाले ठूलो क्षति भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। घटनापछि गुजरात सरकारले आगो निभाउने उपकरण नराखेका राज्यभरका सबै गेम जोन बन्द गर्न निर्देशन दिएको छ। घटनापछि राज्य सरकारले मृतकका परिवारलाई 4 लाख र घाइतेहरूलाई 50,000 रुपियाँका दरले राहत उपलब्ध गराउने निर्णय गरेको छ। राष्ट्रपति द्रौपदी मुर्मु, प्रधानमन्त्री नरेन्द्र मोदी, दिल्लीका मुख्यमन्त्री अरविन्द केजरीवाल लगायतले आगलागीबाट भएको क्षतिप्रति दुःख व्यक्त गरेका छन्। अर्जुन नेपाल, काठमाडौँ।